안녕하세요 여러분. 저는 여러분의 한국어 선생님 루번입니다. आज म तपाईहरुलाई कोरियन भाषामा यो कोरियन भाषाको शब्दहरू निर्माण कसरी हुन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। फर्मेसन अफ कोरियन वर्ड आजको topic. Formation of Korean word, Korean शब्दको निर्माण, कोरियन शब्दहरू कसरी बन्छ भन्ने हाम्रो टपिक हो आजको। कोरियन शब्दहरू कन्सोनेन्ट, कन्सोनेन्ट भनेको हाम्रो ग, न, द, र, म, ब, स, म, ज छ। अनि हाम्रो डबल कन्सोनेन्टहरू क, त, प, स, च छ नि, तिनीहरू कन्सोनेन्ट प्लस भोवेल। भोवेल भनेको हाम्रो बेसिक भोवेल आ, या, अ, य, ए, ये, ओ। ए, ये भनेको चाहिँ हाम्रो मिक्स भोवेल ए, ये, फेरि ए, ये, वा, वे, वे यिनीहरू छन्। यो मिक्स भोवेल कन्सोनेन्ट र बेसिक भोवेल अथवा मिक्स भोवेल मिसियो भने चाहिँ हाम्रो कोरियन शब्दहरू बन्छ। म उदाहरण दिन गइरहेको छु, सजिलो सजिलो वर्डहरू मात्रै। जस्तै उदाहरणको लागि यो न, नमा मैले आ मिसाइदिएँ है, न प्लस आ, न प्लस आ, न प्लस आ, यो नमा आ मिस्यो भने ना भन्छ। नाको अर्थ हुन्छ नेपालीमा म, म, म भन्ने अर्थ है। दुई नम्बरमा न प्लस अ र इ ए, यो न भयो प्लस यो के भयो ए, नमा अ र इ ए, नमा ए ने, ने भनेको मे, ने भनेको हजुर, ने भनेको हजुर, ने भनेको यस, हजुर भनेको। जस्तै कोरियनहरूले बोलायो भने हामी ने भन्न सक्छौँ। तपाईँको नाम बोलायो, नाम भन्यो, नामको पछाडि कोरियनहरूले प्रायः सी भन्छ है। अनि तपाईँले फलाना फलाना सी भनेर बोलायो भने ने भन्छ है। जस्तै मेरो नाम रूपन, रूपन सी भन्यो भने हामी ने भनेर जवाब दिन सक्छौँ। नम्बर थ्रीमा न प्लस फेरि यस्तो खालको ए है, न प्लस ए, नमा ए मिस्यो भने चाहिँ यो पनि उच्चारण त ने नै हो, तर यो भनेको चाहिँ मेरो भन्ने अर्थ हुन्छ है, मेरो, मेरो, ने, ने भनेको मेरो। फोर्थमा हेरौँ स, स, यो चाहिँ स, स प्लस स प्लस ओ, स प्लस ओ, समा ओ, तर यो ओ भयो भने चाहिँ मुनिबाट लेख्नुहुन्छ है, समा ओ सो, सो, सो भनेको गाई हो, गाई है, सो भनेको गाई हो। नम्बर फाइभमा यो हाम्रो फर्स्टमा मैले लेखेँ यो ज, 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 जमा माथिबाट अलिकति तानिदियो भने छ हुन्छ, छ प्लस ओ, छ प्लस ओ चाहिँ मुनिबाट लेखिन्छ, ओ हो भने मुनिबाट लेखिन्छ है, छमा ओ छो, छो भनेको चाहिँ हाम्रो क्यान्डल, क्यान्डल, क्यान्डल अथवा सेकेन्ड, सेकेन्ड है, 15 सेकेन्ड 20 सेकेन्ड भन्छौँ नि हामीले, सेकेन्ड भयो। छो भनेको चाहिँ कि त क्यान्डल भन्ने है। सिक्समा, सिक्स नम्बरमा छ, फेरि छ, छमा योपल्ट चाहिँ मैले प्लस आ मिसाइदिएँ, छमा आ छा, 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 छा भने चाहिँ यसको दुईवटा अर्थ हुन्छ, एउटा हुन्छ चिया, हामीले पिउने चिया, अथवा छा भनेको बस, गाडी पनि हुन्छ है, छा भनेको बस अथवा गाडी पनि हुन्छ। त्यसै गरी म, चारपट्टि के हो त म है, म प्लस यो तेर्सो टी जस्तो उ, ममा उ मुनिबाट लेख्नुपर्छ है, उ हो भने मुनिबाट, ममा उ मु, मु भनेको चाहिँ मुला हो, फलफुल, फलफुल होइन भेजिटेबल्स, मुला है, मु भनेको मुला। नम्बर एटमा हामी लेख्दैछौँ यहाँ यो के हो त, यो चिन्नुभयो होला, फ, फ, फ प्लस फ प्लस यो, फ प्लस यो, फ लेख्ने अनि मुनिबाट यो भयो, फ प्लस यो, आदि फमा यो मिस्यो, फ्यो भयो, फ्यो, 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 फ्यो भनेको चाहिँ टिकट, बसको टिकट, प्लेनको टिकट, पानी जहाजको टिकट फ्यो। यसरी सामान्य तरिकाले हामीले कोरियन शब्दहरू बनाउन सक्दो रहेछौँ है। कोरियन शब्द बन्नको लागि कन्सोनेन्ट प्लस भोवेल मिसिनुपर्छ है। अघिसम्म तपाईँहरूले जस्तै यो कन्सोनेन्ट प्लस भोवेल मिसेर चाहिँ कोरियन शब्दहरू बन्छ रहेछ भन्ने सिक्नुभयो। अब योभन्दा अलिकति दुईवटा कन्सोनेन्टहरू, कन्सोनेन्ट प्लस भोवेल, फेरि कन्सोनेन्ट प्लस भोवेल है। जस्तै यहाँनिर हाम्रो सिङ्गल सिङ्गल शब्दहरू भयो, जस्तै प्यो, मु, छा, छो भन्ने एक एकवटा भयो। अब दुई दुईवटा हेर्नुहोस् है। जस्तो उदाहरणको लागि फर्स्टमा म, बमा ओ, बो, बो। यो ज हो, जमा आ जा, ममा ओ मो, जमा आ जा, मोजा भनेको चाहिँ टोपी, टोपी है। हामीले टाउकोमा लगाउने टोपी भयो, मोजा भनेको चाहिँ टोपी। त्यसै गरी यो ज भयो, ज माथिबाट सानो दिनुभयो भने छ हुन्छ, छमा इ छि, छि, ममा आ बा, छिमा, छमा इ छि, ममा आ मा, छिमा। छिमा भनेको चाहिँ स्कर्ट, स्कर्ट अथवा जामा, स्कर्ट अथवा जामा। त्यसै गरी थर्डमा फ, फमा ओ फो, फो, दमा ओ दो, फोदो, फोदो, फोदो भने चाहिँ अङ्गुर, अङ्गुर है। फोदो, फमा ओ फो, दमा ओ दो, फोदो भने चाहिँ अङ्गुर हुन्छ। त्यसै गरी स, समा ओ सो, रमा इ रि, सोरी, सोरी भन्ने चाहिँ आवाज, आवाज, सोरी भन्ने चाहिँ आवाज है, सोरी भनेको आवाज। न, नमा आ ना, ममा उ मु, ना मु, नमा आ ना, ममा उ मु, नामु भनेको रुख है, नामु भनेको रुख। नम्बर 6 मा न, न, नमा ओ, नमा ओ नो, यो र, रमा ए रे, नमा ओ नो, रमा ए रे, नो रे भन्ने गीत है, नो रे भन्ने गीत। त्यसै गरी नमा आ ना, रमा आ रा, ना रा, नारा भन्ने देश, नारा भन्ने देश है। अब हामी मुनिबाट आएको कन्सोनेन्टलाई कसरी पढ्ने भन्ने कुरा सिक्न गइरहेछौँ है। एउटा यहाँनिर रुल्स छ, रुल, यो मुनिबाट है, शब्दको मुनिबाट आएको कन्सोनेन्ट, कन्सोनेन्ट भनेको ग, न, द, र, म, ब, सहरू हो। मुनिबाट आएको कन्सोनेन्टलाई आदि अल्फाबेट पढ्नुपर्छ है, पढ्नुपर्छ, उच्चारण गर्नुपर्छ। आदि अल्फाबेट, आदि उच्चारण, आदि अल्फाबेट उच्चारण गर्नुपर्छ। जस्तै एक नम्बरमा न, नमा उ नु भयो, नु। सुरुमा फर्स्टमा कन्सोनेन्ट, त्यहाँ पछाडि भोवेल, अब फेरि कन्सोनेन्ट न, इ, यो चाहिँ मुनिबाट आयो है। फर्स्टमा कन्सोनेन्ट, त्यहाँ पछाडि भोवेल, फेरि कन्सोनेन्ट। नमा उ नु, मुनिबाट आयो न, यसलाई चाहिँ आदि न। नुन भन्नु पऱ्यो है, नु न होइन, नुन, नुन, नुन। नुनको अर्थ दुईटा हुन्छ, एउटा हुन्छ आँखा, अर्को हुन्छ हिउँ, आँखा अथवा हिउँ। टुमा स, समा आ सा, मुनिबाट न, समा आ सा, मुनिबाट आएकोले आदि न भन्नु पऱ्यो। सानो होइन, सान, सान, सान भन्यो भने पहाड, सान, सान भन्यो भने पहाड, पहाड। त्यसै गरी यो भयो म है, ममा आ मा, मा, मुनिबाट आयो न, मान। मान भनेको चाहिँ 10,000 हो, 10,000। मान भनेको 10,000 है, मान भनेको 10,000। फोर्थमा नमा आ ना, मुनिबाट आयो म, नमा आ ना तलबाट आयो म, कस्तो म? आदि म है। अनि यो ज, जमा आ जा, नमा आ, नमा आ ना, मुनिबाट आयो म, मुनिबाट आएकोले आदि म भयो। नाम, जमा आ जा, नाम्जा, नाम्जा भन्यो नि केटा, नाम्जा भन्यो नि केटा है। स, समा आ सा, सा, समा आ सा, यो ज भयो, जमा इ जी, सा जी, मुनिबाट आयो न, सा जी न, आदि न, साजिन, साजिन भन्यो नि फोटो, साजिन भन्यो नि फोटो। सिक्समा समा उ सु, गमा अ ग, मुनिबाट आदि न, सु ग न, मुनिबाट आएकोले आदि न, सुगन, सुगन, सुगन भन्यो नि टावल, टावल, तौली, तौली। ल, यसरी हामी कोरियन शब्दहरू हामी निर्माण गर्दछौँ। जस्तै आदि मुनिबाट आएकोलाई चाहिँ आदि पढ्ने। फर्स्टमा नमा उ नु, मुनिबाट आयो आदि न, नुन, नुन भनेको आँखा अथवा हिउँ। समा आ सा, मुनिबाट न, आदि न, सान, सान भन्यो नि पहाड। ममा आ मा, मुनिबाट न, आदि न, 10,000, मान, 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 मान होइन, मान, मान भनेको 10,000। नमा आ ना, मुनिबाट आदि म, मुनिबाट म आएकोले चाहिँ आदि म भयो। नाम, जमा आ जा, नाम्जा, नाम्जा भनेको केटा। समा आ सा, जमा इ जी, साजी, मुनिबाट आदि न, साजिन, साजिन भनेको फोटो। समा औ सु, गमा अ ग, मुनिबाट न, सुगन, सुगन भनेको टावल अथवा तौली। Thank you very much.